छिटो पोस्टमा यहाँलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म गगन। सुरुमा मुख्य खबरहरू। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईंले आज काठमाडौं ल्याउने तयारी। आफ्नो सुरक्षाका लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण। चैत्र 15 गते भएको तिनकुने घटनाका घाइतेहरूलाई उपचार खर्च सरकारले बेहोर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रोजगारी वृद्धि गर्ने गरी जनताको विकासका आवश्यकता र प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षको बजेट ल्याउन निर्देशन। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशको सेवा गर्न मन भई आफ्नो सबै सम्पत्ति जनतालाई दिन चुनौती। र ट्रम्पले ल्याउनु भएको नयाँ भन्सार दर चीन बाहेक अरू देशमा 90 दिनका लागि स्थगन। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईंलाई आज काठमाडौं ल्याउन लागि सुरक्षा स्रोतले जनाएको छ। त्यसका लागि विशेष ब्युरो र अपराध अनुसन्धान कार्यालयको टोली नेपाल भारत सीमा क्षेत्रमा पुगिसकेको छ। यही चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजाबहादुरले गरेको हिंसात्मक प्रदर्शनपछि प्रसाईं फरार भएका थिए। उनी झापाको काकडभिट्टा नाका हुँदै भारत पसेको सूचना पाएपछि प्रहरीले भारतीय प्रहरीसँगको समन्वयमा खोजी जारी राखेको थियो। उनलाई खोज्न नेपाल प्रहरीका 3 विशेष टोली भारत नै पुगेको स्रोतले जनाएको छ। उनलाई आज आसामको गुटाहिटी हुँदै झापा ल्याउने र त्यहाँबाट नेपाल ल्याउने स्रोतले बतायो। झापाको काकडभिट्टा स्थित सीमा क्षेत्रमा प्रसाईका परिवारका सदस्य र केही समर्थकहरू समेत कुरेर बसिरहेका छन्। प्रहरीले भने बिहिबार विज्ञप्ति जारी गर्दै दुर्गा प्रसाईं भारतमा पक्राउ परेको समाचारलाई खण्डन गरेको थियो। प्रसाईको सचिवालयले भने उनलाई आसाम प्रहरीमा आत्मसमर्पण गरेको दावी गरेको छ। दुर्गा प्रसाईं नामक फेसबुक एकाउन्टबाट उनको सचिवालयले राखेको पोस्टमा भनिएको छ, दुर्गा प्रसाईंज्यूले आफ्नो सुरक्षाको लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको पेजमा उल्लेख गरिएको छ। राज संस्था पुनर्स्थापनाका लागि भन्दै संयुक्त जनआन्दोलन परिचालन समितिले तिनकुनेमा चैत्र 15 गते गरेको प्रदर्शनको मुख्य कमान्डर दुर्गा प्रसाईं थिए। सो प्रदर्शनले हिंसात्मक रूप लिँदा दुईजनाको मृत्यु भएको थियो भने निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। त्यसपछि प्रहरीलाई नै गाडी पेलेर अघि बढेका प्रसाईं फरार भएका थिए। त्यस यता प्रहरीले उनको खोजी गरिरहेको थियो। यसबीचमा प्रसाईले सामाजिक सञ्जालबाट भिडियो पोस्ट गर्दै आफू फरार नरहेको बताउँदै आएका थिए। प्रसाईलाई काठमाडौँ ल्याएर सङ्गठित अपराध र राज्य विरुद्धको कसुर लगायतका अभियोगमा अनुसन्धान गर्ने प्रहरीको तयारी छ। तिनकुने प्रदर्शनका बेला उनले प्रहरी अधिकारीहरूलाई नै किच्ने गरी गाडी समेत हाँकेका थिए। यस्तोमा उनी विरुद्ध ज्यान मार्ने उद्योग गरेको कसुरमा पनि मुद्दा चल्न सक्ने अधिकारीहरू बताउँछन्। गृहमन्त्री रमेश लेखकले तिनकुने घटनाका घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको छ। बुधबार सिभिल अस्पतालमा घाइतेहरूसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले गत चैत्र 15 गतेको प्रदर्शनका क्रममा घाइते भएका बिरामीहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको हो। उहाँले सरकारले घाइतेको उपचार सरकारले गर्ने प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले अहिले औषधि बाहिरबाट किनेर ल्याउनु परेको भए पनि त्यसको बिल अस्पताल मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेपछि सरकारले रकम दिने प्रतिबद्धता जनाउनुभयो। उपचारपछि भविष्यका लागि के छ सरकारको योजना भन्ने घाइतेहरूको आफन्तहरूको प्रश्नमा गृहमन्त्री लेखकले घाइतेहरूको उपचारपछिको लागि पनि सरकारले विचार गरिरहेको बताउनुभयो।
कार्यान्वयन हुन्छ। म त्यही भएर आएको हो। जति पनि घाइतेहरू यहाँ आउनुभयो उहाँहरूको सरकारले उपचार गर्ने भन्ने निर्णय गरिसकेका छ, सरकारको प्रतिबद्धता छ। सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। कसैको त्यस्तो हो, आफैले खर्च गरेको कुनै औषधिको बिल भौचर छ भने पनि अस्पताल मार्फत यो खर्च फलाना बिरामीको यो उपचारमा भएको हो भनेर अस्पतालले प्रमाणित गरेर दियो भने त्यो सरकारले पैसा दिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारी वृद्धि गर्ने गरी जनताको विकासको आवश्यकता र प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षको बजेट ल्याउन निर्देशन दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा तथा प्राथमिकता निर्धारणका सम्बन्धमा बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित छलफलमा प्रधानमन्त्री ओलीले उत्पादन र रोजगारी वृद्धि गर्न ठोस योजना सहित अबको बजेट ल्याउनु पर्ने बताउनुभयो। शान्ति, सुरक्षा र भ्रष्टाचार अन्त्य र जनतालाई सहज रूपमा सेवा सुविधा दिएर सुशासन कायम गर्ने सवाललाई प्राथमिकतामा राख्ने निर्देश गर्दै उहाँले मुलुकमा शान्ति खलबलाउने तत्त्वहरू पनि सक्रिय भएकोले सुरक्षा प्रबन्ध र उचित स्रोत साधनको तयारी गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाल सरकारले हरेक जेठ 15मा संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछ भने त्यस अघि बजेटका प्राथमिकता र सिद्धान्तबारे सदनमा छलफल हुनेछ। छलफलबारे जानकारी दिँदै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले बजेटलाई रिफर्म गर्ने गरी आगामी आर्थिक वर्षको बजेट निर्माणमा लाग्न प्रधानमन्त्रीले निर्देशन दिनुभयो। लथालिङ्ग तरिकाले विगतमा गरिने प्राथमिकताहरूलाई सच्याएर रिफर्म गर्ने गरी छलफल भएको बताउनुभयो। अनावश्यक खर्च कटौती गर्ने गरी अगाडि बढ्ने बारेमा छलफल भएको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशको सेवा गर्न मन भए आफ्नो सबै सम्पत्ति जनतालाई दिन चुनौती दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थकता र स्थायित्व अपरिहार्य गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो चुनौती दिनुभएको हो। व्यवस्था परिवर्तन गर्न उक्साउनु भन्दा चुप लागेर बस्न आग्रह गर्दै त्यसैमै भलाइ हुने उहाँले बताउनुभयो। उहाँले देशमा पुनः शासन गर्ने मन भए दलीय राजनैतिक मार्फत चुनाव लड्न आग्रह समेत गर्नुभयो। नेपालमा राजतन्त्र दन्ते कथा भइसकेको भन्दै कुरा गर्न र सुन्न मात्र रमाइलो लाग्ने उहाँको भनाइ छ। उहाँले आफ्नो सबै सम्पत्ति जनतालाई सुम्पिदिने आँट छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले आज देशभरका युवाहरूलाई साँची राखेर भन्न चाहन्छु, पूर्व राजा ज्ञानेन्द्र तिमी चुप लागेर बस, त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। मन छैन भने आऊ राजनीति गर्न पाउँछौ। भारतमा ब्रिटिस साम्राज्य हुँदा राजै राजाहरू थिए, ती सबै राजाहरू आज राजनीतिमा आएका छन्। राजनीतिमा आउनु स्वागत छ। साँच्चै जनताको सेवा गर्न मन छ भने बचेखुचेको सम्पत्ति जनतालाई दिन चुनौती दिनुभएको छ।
तपाईँ विद्यार्थी वा जमातको बिचबाट देशभरका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, सम्पूर्ण पढाइ लेखाइ गरेका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, पूर्व राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। अघि भाइले भनेको ठिक हो, विद्यार्थीहरूले मन छैन आऊ राजनीतिमा के छ गर्न पाउँछ। इन्डियामा राजै राजाहरू थिए भारतमा, ब्रिटिस साम्राज्य हुँदाखेरि राजै राजा थिए। राजालाई जित्दै जित्दै ब्रिटिसले एउटा भारत एउटा भूभाग बनायो होइन त। ती सबै राजाहरूले राजनीतिमा आएका छन्, आयो हुन्छ के छ, स्वागत छ राजनीतिमा आउँदा, के पर्यो। साँच्चै जनताको सेवा गर्न मन छ भने, साँच्चै पूर्व राजालाई जनताको सेवा गर्न मन छ भने, साँच्चै जनताको माया छ भने, साँच्चै नै जनताको माया छ भने उनले बचे खुचेको सम्पत्ति दिउँ त जनताको गरिदिएकोमा छ त, आँट छ। हामीले महाराज राजको नामको सम्पत्ति राष्ट्रियकरण गऱ्यौँ, मै हुँ त्यसको अध्यक्ष पनि क्याबिनेटबाट बनेको। वीरेन्द्र र वीरेन्द्रको परिवारको सारा सम्पत्ति मरिसकेपछि निजी सम्पत्ति ज्ञानेन्द्र उसको परिवारमा नामसारी गरेर लगेको थियो। त्यसलाई हामी नेपाल ट्रस्ट ऐन बनाएर त्यसमा ल्यायौँ, सबै नामसारी गरेर ल्यायौँ। ज्ञानेन्द्रको परिवारमा भएको सम्पत्ति नेपाल ट्रस्टमा छ, खरबौँको प्रपर्टी छ अहिले त्यहाँ पनि। राष्ट्र हितमा काम गर्नु त्यो सम्पत्तिले भनेर।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वमा ल्याउनु भएको रेसिप्रोकल भन्सार दर चीन बाहेक अरू देशका हकमा तत्काल कार्यान्वयनमा नआउने भएको छ। ट्रम्पले अघिल्लो साता घोषणा गर्नुभएको जस्तालाई त्यस्तै भन्सार दर रेसिप्रोकल ट्यारिफ 90 दिनका लागि स्थगन गरिएको बताउनु भएको छ। संयुक्त राज्य अमेरिकाले चीनमाथि लगाएको भन्सार शुल्कलाई 125% बढाएको छ। ट्रम्पका अनुसार यो तुरन्त लागू हुन्छ। सामाजिक सञ्जाल ट्विटर मार्फत यसबारे राष्ट्रपति ट्रम्पले भन्नुभएको छ, विश्व बजारप्रति चीनले सम्मान नदेखाएकोले म अमेरिकाले चीनलाई लगाएको कर 125% बढाउँदैछु, जुन तुरुन्त लागू हुनेछ। आशा छ चीनले चाँडै बुझ्नेछ कि अमेरिका र अन्य देशलाई आर्थिक रूपमा निरन्तर हानि पुर्याउने दिन सकिएको छ र यो पनि स्वीकार्य छैन। पहिलेको तुलनामा नेपाली वस्तु अमेरिकी बजारमा निकासी हुँदा महँगो पर्ने थियो, तर शक्ति राष्ट्रहरूलाई लगाएको भन्दा यो दर कम भएको भन्दै नेपालका उद्योगी व्यापारीले राहत महसुस गरेका थिए। नयाँ ट्यारिफका कारण विश्व अर्थतन्त्र नै मन्दीमा जाने खतरा विश्लेषण हुँदै आएको छ। हवस् त आजलाई छिटो पोस्ट न्युज यति नै, बिदा हुन्छु, नमस्ते।